म सामाजिक सञ्जालमै जोडिएर चाहिँ म घरमै बसिरहेको थिएँ त्यो समय। र त्यो समय बस्दै गर्दा चाहिँ अब त्यो आन्दोलनले चाहिँ अलिक त फरक रूप लिएको कारणले अलि मनमा तरास, डर होइन, अब यो युवाहरूको र त्यसमा पनि जुन युवाहरू चाहिँ अब त्यो प्रहार आफ्नो आहुति दिनुभयो। अनि त्यसपछि चाहिँ थुप्रै म सामाजिक सञ्जालमै जोडिएर बसिरहेको थिएँ र अलि देशले चाहिँ फरक मोड लिएको र सामाजिक सञ्जालबाट नै मैले त्यो चाहिँ पाएँ र देशमा चाहिँ एकदमै ठुलो क्षति र हामीले युवाहरू गुमाएको र सामाजिक सञ्जालबाटै म घरमै बस्दै गर्दा मैले त्यो थाहा पाएँ। र त्यसपछि हामी 24 गते चाहिँ अलिकति उग्र रूप लिएको र त्यो उग्र रूपले चाहिँ अब हामी जनप्रतिनिधिहरूमा विशेष गरी तरास होइन, हामी चाहिँ कसरी बस्ने र हामीले चाहिँ अब कसरी यो देशमा यस्तो परिस्थिति आएको छ, यसलाई कसरी समाधान गर्ने भन्नेतिर चाहिँ म घरमै बसेर चाहिँ त्यसको विषयमा थुप्रै अब नेतागण लगायत साथीहरूसँग चाहिँ अब फोन मार्फतै हामीले चाहिँ कुराकानी संवाद चाहिँ गरेको अवस्था थियो त्यो समयमा भन्दै मैले यति नै राखेँ।
त्यही त दुइटा ऊ हुँदो रहेछ कि।
धन्यवाद म्याडम भाइ। अब 23 गतिको दिन त अब सामान्य नै भयो जस्तो मानौँ, अब घटना चाहिँ ठुलै भयो होइन, सबै चाहिँ अब 23 24 20जना त्यसतिर चाहिँ ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु। र 23 गतिको दिन त्यत्तिकै समाचार हेर्दै गर्दाखेरि अनि 24 गतिको दिन बिहान म चाहिँ आफ्नो कार्यालयमा चाहिँ मेरो उसमा चाहिँ म 10 बजी पुगेँ। पुगिसकेपछि म 1 बजीसम्म म कार्यालयमा बसिराखेको थिएँ र एक्कासी आन्दोलन ठुलो चाहिँ जुलुस आइराखेको छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई चाहिँ मेरै चाहिँ आफन्तीहरूले फोन गर्नुभयो, सोध्नुभयो तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म वडा कार्यालयमा बसिराखेकी छु भनेर भने। अनि त्यसपछि 1 बजिसकेर पनि उहाँहरूले 3-4 पटक मलाई एकदम बढी प्रेसर दिनुभयो। मैले लगभग लगभग 1:30 बजीसम्म पनि मैले जनताको कामहरू गरिराखेको थिएँ, त्यो उसको जग्गाको सिफारिसहरू 1:30 बजीसम्म मैले गरेर म त्यहाँबाट निस्केँ। निस्किसकेपछि मेरो सोच फेरि कस्तो थियो भने यति साह्रै होला भन्ने मेरो दिमागमा पनि भएन। म बाहिरतिर यसो बरु जनतासँग भेटघाट गर्नतिर लागौँ कि भन्ने मेरो सोच भइरहेको बेलामा एकजनाले फोन गर्नुभयो, होइन तपाईँ आज बाहिर ननिस्किनुहोस् भनिसकेपछि म तुरुन्तै घरतिर फर्केँ। अनि त्यसपछि त्यहाँ बसाइ भयो। अनि बिस्तारै बिस्तारै गर्दाखेरि अब नगरपालिकामा आगजनी भयो, त्यसपछिबाट वडा कार्यालय भयो, हाम्रो त्यहाँ भएका सरकारी भवनहरूमा सबै चाहिँ आगजनी भयो।
तपाईँ वडा कार्यालयमै हुनुहुन्थ्यो त्यो समय?
भइसक्यो। आगजनी हुने बेलामा म थिएन, म बाहिर निस्किसकेको अवस्था हो। अनि त्यसपछिबाट आगजनी त हाम्रो करिब करिब 5 बजी पछाडि मात्रै भएको छ र त्योभन्दा अगाडि चाहिँ आगजनी भएको थिएन, तोडफोड मात्रै भएको थियो र सरासर। अनि 5 बज्यो पछि म चाहिँ एकजनाले भन्नुभयो तपाईँ घर नबस्नुहोस् भन्नुभयो। अनि ठ्याक्कै म घरबाट निस्केर चाहिँ हाम्रै नजिकै के अरे आफ्नै छिमेकी कहाँ गएर बसेँ। बसिसकेपछि उहाँले के भन्नुभयो भनेपछि तपाईँ बाहिर ननिस्किनुहोस् है भन्नुभयो उहाँहरूले पनि। अनि एकछिनपछि अब साँझ पर्दै गएको थियो, 6:30 बजिसक्यो। अनि 81 हाम्रो कोहलपुर नगरपालिका मेयर साहबको घर चाहिँ आगजनी भयो भन्ने कुरा भयो। त्यसपछि पूर्व मेयर साहबको पनि तोडफोड भयो भन्ने कुरा भयो। अब उपप्रमुखजीको पनि तोडफोडमा गयो भन्ने कुरा भयो, सुनिराखेको छ। अनि त्यसपछि समन्वय चाहिँ सबैसँग भइराखेको छ फोनमा। अनि त्यति गर्दै गर्दाखेरि अनि हाम्रो घरको अगाडि त्यो आन्दोलनकारीहरू त्यहाँ आइपुग्नुभयो। आइपुगिसकेपछि उहाँहरूले के भन्नुभयो भने मलाई पहिला तपाईँले राजीनामा दिनुहोस्, 2 लाइनको मात्रै लेख्नुहोस्, अनि तपाईँको घर तोडफोड हुँदैन भन्नुभयो उहाँहरूले। अनि त्यसपछि मैले के भने भने मैले चाहिँ राजीनामा दिँदैन अहिले, किनभने मलाई तपाईँहरूले चुनावमा उठाउनु पनि भएको होइन, मैले अहिले राजीनामा मैले चाहिँ म दिँदैन, तपाईँहरूले टिकट दिएको व्यक्ति पनि होइन, तपाईँहरूले जे भन्नुहोस् मैले राजीनामा दिँदैन भनेर मैले यस्तै किन उहाँलाई उत्तर दिएँ। विशेष गरी 2 लाइन मात्रै लेख्नुहोस् भनेर फेरि अर्को भाइले पनि मलाई प्रेसर गर्नुभयो, नाइ म गर्दिनँ, म राजीनामा कुनै हालतमा पनि गर्दिनँ भनेर मैले भनेँ। त्यति भनिसकेपछि एकैछिनमा एकजना दिदीले मलाई रुँदै फोन गर्नुभयो, बहिनी बहिनी घरमा तोडफोड गरेँ भनिसकेपछि मैले दुई चारजना युवाहरूलाई पनि फोन गरेँ, भाइ जे जस्तो भए पनि घरमा आगजनीबाट चाहिँ बचाइदिनुहोस्, किनभने त्यहाँ ब्याङ्कहरू पनि छ, अरू सब के अरे पसलहरू पनि छ, त्यसले गर्दाखेरि त्यति चाहिँ रोकिदिनु पऱ्यो भाइहरूलाई भनेर मैले दुई चारजना भाइहरूलाई पनि फोन गरिसकेपछि मेरो घरमा अब तोडफोड चाहिँ सिसाहरू सबै फोडिदिएँ। फोडिदिइसकेपछि अझ अब हुने घटना घटिसकेपछि अनि त्यस दिन त्यत्तिकै भयो, त्यहाँ म घर पनि आएन बेलुका, अब आउने अवस्था पनि थिएन। अनि त्यसपछि मलाई बिहान के भयो भने यही ठाउँमा म चुनाव लडेर चाहिँ जितेर म विजय र्याली गरेर हिँड्ने, यही ठाउँमा मलाई चाहिँ कसले के गर्ला त भनेर म बिहान 5 बजे त्यो घरबाट निस्केर जहाँ रात बसेको थिएँ त्यहाँबाट म बाहिर निस्केँ। निस्किसकेपछि लगत्तै फेरि दिउँसोतिर इलाकामा पनि काम पऱ्यो, म्याडम तपाईँ एकछिन आउन सक्नुहुन्छ भन्नुभयो, म गएँ हेर्नुहोस्। अनि म्याडमले गाडी पनि पठाइदिउँ भन्दै त्यो डिएसपी साहबले, नै मलाई पर्दैन म आफै आउँछु भनेर म हिँड्दै पनि त्यहाँ गएँ। त्यसपछि वनको मिटिङ थियो, वनमा पनि पुगेँ दोस्रो दिन होइन। त्यसपछि म्याडमसँग पनि मेरो हाम्रो उपप्रमुखसँग पनि मेरो कुराकानी भइरहेको थियो, कहाँ हुनुहुन्छ के छ भन्ने कुरा यही चाहिँ भएको हो।